एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। विस्तार हुने भएको छ। मन्त्री परिषदमा आज दुईजना मन्त्रीहरू थप हुने भएको छ। राप्रपा नेपालबाट दुईजना मन्त्रीले आजै शपथ ग्रहण गर्ने जानकारी प्राप्त भएको छ। राप्रपा नेपालका अध्यक्ष र राप्रपाकै अर्का नेता दिलनाथ गिरी शपथ ग्रहण गर्दै हुनुहुन्छ। नेता मधेसी मोर्चाले सप्तरी घटनालाई लिएर काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सप्तरी घटना भइसकेपछि यी घटनासँग सम्बद्ध रहेका पक्षहरूले अझ पनि यो घटनामा आफू दोषी भएको र आम रूपमा जनतासँग थोरै भए पनि माफी माग्न तयार देखिन्न। अझसम्म त एकले अर्कालाई आरोपमा केन्द्रित भएको देखिन्छ। आखिर यो विषयवस्तुलाई, यो मुठभेडको अवस्थाबाट राजनीतिलाई शान्त पार्ने दिशातर्फ अग्रसरता कसले लिने, दायित्व कसको हो, यो प्रश्नको उत्तर अझ पनि हामी खोजिराखेका छौँ। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद नेता, उहाँ मेची महाकाली अभियानमा सँगै हुनुहुन्थ्यो, हामीसँग स्टुडियोमा हुनुहुन्छ केशव बडालजी। त्यसै गरी हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष हेमराज राईजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
केशवजीबाट सुरु गरेँ। केशवजी, घटना भइसक्यो, नहुनुपर्ने थियो, घटना भयो, दुःखद भयो। एमाले यो घटनाको कति प्रतिशत चाहिँ यसमा चाहिँ आफूलाई दोषी ठान्दछ र आफू यसमा जिम्मेवारी लिन तयार छ?
सर्वप्रथम यो मेची महाकाली अभियान भनेको हाम्रो 1.5-2 महिना पहिलेदेखिको तय भएको विषय हो, सबैलाई जानकारी छ। यो हाम्रो कसैप्रति कसै कसको विरुद्धमा लक्षित छैन र यो भनेको यथार्थपरक ढङ्गले संविधान वर्तमान अवस्थाको बारेमा आम जनताको बिचमा लैजाने हाम्रो सातै प्रदेशको कार्यक्रम हो, जसमा 5 गते 6 नम्बर प्रदेशमा गएर यो टुङ्गिने विषय हो। एउटा दलीय व्यवस्थालाई स्वीकार गरिसकेको राजनीतिक दलहरूले अब यो शान्तिपूर्ण ढङ्गले आफ्नो पार्टीको नीति सिद्धान्त कार्यक्रम विचारलाई जनता समक्ष सम्प्रेषण गर्ने अधिकार जुन हो, यो अधिकारलाई कुण्ठित बनाएर त्यसलाई डिस्टर्ब गर्नु, त्यसलाई आतङ्कित बनाउनु, त्यसमा चाहिँ हमला गर्ने आदि इत्यादि कुराहरू गरेर निर्दोष सामान्य जनतालाई ढाल बनाएर अगाडि सारेर र चाहिँ यो जुन घटना सप्तरीमा घटायो, म चाहिँ मेची नदीदेखि सँगै हो र त्यहाँ चाहिँ हाम्रो यात्राको पक्षबाट कालो झन्डा देखाउनेलाई पनि हात हल्लाएर सम्मान गर्दै आएको हो। कसैले कुनै त्यस्तो खालको चाहिँ गरे होइन, तर चाहिँ कार्यक्रम
ए सवाल, यो सवाल मैले तपाईँलाई सवाल के गरेँ भने, जे जस्तो अवस्थामा घटना घट्यो, आखिर घटनाको कारक, कारण र समय जुन छ, मधेसी मोर्चा नेकपा एमाले कै बिचमा रहेर यो विषयवस्तुलाई हामी हेर्दैछौँ।
सुन्नुहोस् न, म भन्दैछु होइन, अब ठिक छ।
एमाले चाहिँ कति पर्सेन्ट यसको दोषी हो, कति पर्सेन्ट दोषी आफूलाई ठान्नुहुन्छ तपाईँ?
अब यसमा एमालेको 1% पनि दोष छैन। दोषको शङ्का गर्नु पनि एमालेप्रति आग्रह पूर्वाग्रही बन्नु हो, किन भन्दाखेरि एमालेको पक्षबाट कुनै हात उठाइएको छैन, सम्मानका हात हल्लाइएका छन्, आदरका हात हल्लाइएका छन्, तर चाहिँ कुनै कुरो भएको छैन। सरकार, अब सरकार भइहाल्यो, प्रधानमन्त्री गृहमन्त्री उहाँहरू हुनुहुन्छ र दुर्भाग्यवश 4जना भाइ बहिनीहरू जो चाहिँ देहावसान भयो, उहाँहरूको सम्मान र उहाँहरूप्रतिको दुःख व्यक्त गर्दै 3 दिनको निम्ति सिङ्गो यो हाम्रो अभियानको कार्यक्रमलाई स्थगित गरेर र चाहिँ हामी अगाडि बढ्ने कुरा तय गरेका छौँ। र यो विषयमा म के भन्छु भने कुनै पनि राजनीतिक दलले अर्को राजनीतिक दलले गरिएको कार्यक्रममा हमला गर्न खोज्नु, ढुङ्गा प्रहार गर्नु, दर्जनौँ मोटरसाइकल जलाउँदै हिँड्नु र आक्रमण गर्नु,
एमाले म कहाँ जोड्न चाहेँ, मैले कहाँ जोड्न चाहेँ, केशवजी, मैले कहाँ जोड्न चाहेँ, एमाले एमाले भनेको ठुलो पार्टी हो नि, मास बेस पार्टी हो नि।
योभन्दा विषय संसारमै हुँदैन। यो हिटलरले पनि नगर्ने काम चाहिँ एमालेमाथि चाहिँ भइरहेछ। अवश्य हो, अवश्य हो।
एमालेको लागि एउटा कार्यक्रम ठुलो कि जनताको ज्यान ठुलो
अनि जनताको ज्यान के एमाले गरेको हो?
हो? एक्ज्याक्टली मैले कहाँनिर जोडेँ भने तपाईँकै कुरालाई मैले जोडेँ।
पख्नुहोस् पख्नुहोस्, एमालेको अनुरागजी तपाईँ एक मिनट सुन्नुहोस्।
प्रत्येक समय
एमालेबाट कुनै पनि प्रकारको टेढा आँखाले हेर्ने काम पनि भएको छैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले म त्यो मोरङदेखि पर्सासम्म 11, 12, 13 यो हुँदै आएको हो र त्यहाँ चाहिँ उहाँहरूको के थियो भने यस्तो खालको षड्यन्त्र भइरहेको छ है भन्ने कुरो गर्नुभयो। हामीले भन्यौँ हामी हाम्रो यात्रामा हिँड्ने हो, हाम्रो बाटोमा हिँड्ने हो र त्यसले गर्दाखेरि चाहिँ एउटा लोकतन्त्रलाई स्वीकार गरेको कुनै पनि राजनीतिक दलले एउटा राजनीतिक दलले गरिएको कार्यक्रममा चाहिँ होइन डिस्टर्ब गर्ने, अप्ठ्यारो पार्ने काम गर्दैन र त्यहाँ घटना घटाउने काम गर्दैन होला भन्ने कुरो हामीले विश्वास गऱ्यौँ। तर दुर्भाग्यवश के रहेछ भने यो चाहिँ भनेको लोकतन्त्रको ल पनि स्वीकार नगर्ने शक्तिहरूले निर्दोष जनतालाई उचालेर निर्दोष जबरजस्ती हुँदाहुँदा त्यहाँ चाहिँ के छ भने अगाडि अगाडि भनेको चाहिँ साना साना बालबालिकालाई राखेर उहाँहरूले जुन गर्नुभयो यो जघन्य अपराध मोर्चाले गर्यो, जघन्य अपराध गर्यो र तराईका जनतामाथि गर्यो। तराईका जनतामाथि म यो किन भन्छु भने तराईका जनतामाथि भनेको जुन अहिले अब 2 नम्बर प्रदेश भनेको तपाईँ 16% दलित समुदाय छन्।
तपाईँसँग म फेरि आइहालेँ, म गएँ हेमराजजी, तपाईँहरू पनि दोषी हुनुहुन्न भन्दै हुनुहुन्छ, दोषी को त?
ल।
यो 23 गतेको घटना घट्नमा त्यसको पृष्ठभूमि तयार गर्ने जिम्मेवारी नेकपा एमाले लिनै पर्छ। यहाँ हाम्रो नेताजी हुनुहुन्छ, किन भन्दाखेरि उहाँहरूको नेताहरूले जुन ढङ्गको त्योभन्दा अगाडि र पछाडि जुन ढङ्गको चाहिँ अब चाहिँ प्रवचनहरू गर्नुभयो, मान्छेहरूलाई प्रोभोकेसन गर्नुभयो, त्यो एउटा चाहिँ पृष्ठभूमि तयार गर्यो त्यसले आधार। र शान्तिपूर्ण विरोध प्रदर्शनमा उत्रिएका जनताहरूमाथि नृशंस ढङ्गले चाहिँ प्रहार गर्नको लागि राज्य उत्रियो र राज्य र एमालेको बिचमा के एउटा चाहिँ सम्झौता थियो जसले गर्दा त्यत्रो जनताहरू उत्रिएको बेलामा, विरोधमा उत्रिएको बेलामा पनि उहाँहरूले चाहिँ अब चाहिँ कार्यक्रमलाई चाहिँ अब अगाडि बढाउनको लागि नै चाहिँ जोड गर्नुभयो। यो वास्तवमा चाहिँ एउटा सम्झन योग्य कुराहरू छन्। अब अहिले हाम्रो चाहिँ केशव बडालजीले चाहिँ अपराधको जिम्मेवारी मोर्चाले लिनुपर्छ भन्ने ढङ्गको जुन शब्दावली प्रयोग गर्नुभयो, यो स्वयं कुराहरू पनि वास्तवमा चाहिँ यो चाहिँ अति कुराहरू हुन्। मैले दुःखको साथ भन्नुपर्छ, नेकपा एमालेका शीर्ष नेतृत्वहरूले जुन सोचका साथमा जुन शब्दहरू प्रयोग गर्दै आजभोलि प्रवचन गरिरहनु भएको छ।
तपाईँहरू पनि जिम्मेवारी नलिने, एमाले पनि जिम्मेवारी नलिने, सरकारले पनि जिम्मेवारी नलिने, जनताको ज्यानको भ्यालु रहेनछ नि त।
अनि म एउटा कुरा भन्छु, पृष्ठभूमि एमालेको मेचीकाली अभियानको अन्तर्गत भएको छ र त्यो अभियानमा नेताहरूलाई सुरक्षा गर्ने भनेर राज्यसँग एमाले सहयोग मागेको छ। त्यो सहयोग माग्न किन पुग्यो त भन्दाखेरि चाहिँ त्यो मधेसका जनताहरूमा एमालेका नेताहरूले गरेका चाहिँ जुन प्रवचनहरू हुन्, कुन वक्तव्यबाजीहरू हुन्, जसले चाहिँ तपाईँको हिजोदेखि अहिलेसम्म चालु रहेको
एमालेकै आरोपलाई सापटी लिएर मैले तपाईँहरूलाई भन्ने हो भने हेमराजजी, एमालेकै
सङ्घर्षप्रति होइन आनन्द, म सकिहाल्छु,
आरोपलाई मैले तपाईँहरूमाथि सापटी लिएर भन्यो भने तपाईँहरू त उहाँहरूलाई सामूहिक हत्या गर्ने योजना बनाउनु भएको थियो भन्नुभएको छ।
म त यही त भन्दैछु त, नेकपा एमालेका शीर्ष नेतृत्वहरूको तर्फबाट जुन खालको चाहिँ अब चाहिँ कुराकानीहरू चाहिँ अब अगाडि आइरहेको छ, अब अहिले त तपाईँको चाहिँ पार्टीकै तर्फबाट जुन ढङ्गको चाहिँ प्रेस रिलिज आएको छ बहुत अचम्म लाग्दो छ र यसले अझ अर्को प्रोभोकेसन गरिरहेको छ मधेसका जनताहरूको निम्ति कि वास्तवमा एमाले कसरी यो खालको चाहिँ सोचहरू बोक्यो, के जनताहरू सामूहिक हत्याको निम्ति तपाईँको जिम्मेवार हुन सक्छन्? यो त तपाईँको के भन्दाखेरि चाहिँ अत्यन्त अत्यन्त निकृष्ट स्तरको जनतामाथिको आरोप हो त्यो। सप्तरीको घटनाक्रम एमालेका शीर्ष नेतृत्वहरूको तर्फबाट संविधान निर्माणदेखि अहिलेसम्म चालु रहेको सङ्घर्षप्रति, ती सङ्घर्षमा उठेका मागहरूप्रति जुन ढङ्गको चाहिँ निर्मम ढङ्गले चाहिँ प्रहारहरू भएको छ र त्यसलाई चाहिँ आदिवासी जनजाति मधेसीहरूलाई तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ विखण्डनवादी, राष्ट्रघाती भन्ने ढङ्गले जुन आरोपहरू बार बार लगाइएको छ, ती आरोपहरूबाटको प्रतिक्रिया स्वरूप एमालेका नेताहरूको त्यो खालको सोचको विरुद्धमा त्यो विरोध प्रदर्शन सङ्गठित भएको हो। त्यो स्वतःस्फूर्त विरोध सङ्गठित भएको हो।
त्यत्रो ठुलो विरोध सङ्गठित हुँदाहुँदै पनि उहाँहरूले तपाईँको चाहिँ वस्तुगत धरातललाई चाहिँ नबुझिकन उहाँहरूले जोर जुलुमका साथमा जुन ढङ्गले चाहिँ त्यो कार्यक्रम गर्न पुग्नुभयो, त्यो नै वास्तवमा के भन्दाखेरि चाहिँ यो घटनाको चाहिँ पृष्ठभूमि तयार गर्नेको लागि जिम्मेवार छ।
म फेरि आइहालेँ, केशवजी छोटो उत्तर दिनुहोला। एमाले जस्तो ठुलो दलले समय, स्थान र अवस्थाको मूल्याङ्कन नगरी त्यत्रो लामो लाभा लस्कर लगेर चाहिँ जानु उपयुक्त थिएन कि?
अब यसो त के छ भने केही मान्छेहरूको अलिकति मलाई समय दिनुहोस् है, बडो सिरियस छ। केही मान्छेको चाहना भनेको चाहिँ केपी ओली मरिदिए हुन्थ्यो, केही मान्छेको चाहना है, अब फेसबुकहरूमा आएको। केही मान्छेको चाहना एमाले नभइदिएको भए हुन्थ्यो, एमाले सिद्धिए हुन्थ्यो, कामना छ। अब त्यही सभा गर्छन्, कुनै डिस्टर्ब हुँदैन। त्यही ठाउँमा सिराहा जिल्लामा, टाँसिएकै जिल्ला हो, तपाईँलाई म याद दिउँ, सप्तरीको 114 गाविसमा कार्यक्रममा जाने मान्छे मध्ये त्यो जिल्लाका कुन नेता पुगे होलान्, म 114 गाविसमा पुगेको मान्छे हो, तपाईँको अगाडि म छु 57मा है। र सप्तरीका जनता असाध्यै स्नेह राख्छन्, कति स्नेह राख्छन् भन्ने कुरो त त्यतिखेर हाम्रो त्यो अखिल नेपाल किसान सभा पख्नु न, होइन सुन्नुहोस् न, अहिले पनि होइन होइन थिएन, होइन होइन अनुरागजी, अनुरागजी म अहिले भन्छु, अहिले पनि सप्तरीका 90% जनता एमालेको स्ट्यान्डप्रति समर्थन गर्छन्।
त्यतिखेरको भन्दा नि यतिखेरको कुराले चाहिँ अप्ठ्यारो पार्यो। त्यतिखेर थियो थिएनन् भन्ने सवाल अब रहेनन्। अब चाहिँ के आयो भने अहिले आएर घटना घट्यो भन्ने सवाल हो। हो,
तर केही मान्छेहरू जो सीके राउतको सभालाई स्वागत गर्छन्, अनि त्यसपछि त्यही कार्यक्रम हुन्छ अरू कसैलाई स्वागत गर्छन्। तर नेकपा एमाले जो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र यो देशका अत्यन्त अल्पसङ्ख्यक जनतादेखि लिएर सम्पूर्ण श्रमजीवी जनताको हक अधिकारको पक्षमा छ। र म अघि भन्दै थिएँ, 2 नम्बर प्रदेशमा लार्जेस्ट कम्युनिटी भनेको दलित कम्युनिटी हो। र अहिलेको संविधानको चाहिँ संविधानले जुन स्थानीय तहलाई अधिकार दिएको छ 22वटा बुँदा, त्यो अधिकार दिने कुरा गलत छ त्यो होइन।
सुन्नै चाहेन नि त सप्तरीका जनताले, सुन्नै चाहेनन् तपाईँहरू को हुन्।
एकछिन सुन्नुहोस्, जनता नभन्नुहोस्, सप्तरीका जनताले सुन्न चाहनु भएको छ, होइन होइन होइन, ती जनतालाई त उनीहरूले मारे, मोर्चाले मारेको हो, ती जनतालाई मोर्चाद्वारा मारेका हुन्, अरू कसैलाई दोष लाउनु अन्याय हुन्छ होइन।
अब जनता मरेको त जनता रहेछ नि त, जनता मरेको रहेछ नि त, गोली त प्रहरीको लागेको रहेछ नि त,
पख्नु न, जसको भए पनि मोर्चाद्वारा 4 जनाको हत्या भयो होइन।
प्रहरीको गोली लागेको छ भन्दै हुनुहुन्छ फेरि।
पख्नुहोस् पख्नुहोस्, म भन्दैछु, मेरो कुरो सक्न दिनुहोस्, अन्यथा म त्यो जनतामा जुन सोझै अधिकार जाने भएपछि मोर्चाका नेताहरूलाई के लागेको छ भने अधिकार हामीसम्म चाहिँ आओस् तर श्रमजीवी जनतामा नपुगोस्, आधारभूत तहका जनतामा नपुगोस्, लार्जेस्ट कम्युनिटी 2 नम्बर प्रदेशमा दलित समुदाय छन्, त्यो दलित समुदायलाई कुनै अधिकार नपुगोस् ताकि हाम्रा हली बनाइरहन पाइयोस् भनेर चाहिँ यो एउटा अत्यन्त सामन्ती सोचले यो काम गरेका छ।
तपाईँहरू अझै पनि हो केशवजी तपाईँहरू तपाईँ हो केशवजी, तपाईँहरू अझै पनि रियलाइज गरिराख्नु भएको छैन।
र
कतै नेकपा एमालेको नेतृत्व पङ्क्तिको बोलीले व्यवहारले गर्दा पो भएको हो कि यो घटना, त्यसको पनि यो प्रतिफल हो कि भन्ने कुराको रियलाइजेसनसम्म पनि पुग्नु भएको छैन।
होइन, त्यो त अहिले मैले बोलेको कुरा पनि कतिलाई चित्त बुझ्दैन। प्रश्न के छ भने वास्तवमा तपाईँलाई म भनौँ, जतिखेर होइन तराईकै नेताहरू मन्त्री हुनुहुन्छ, तपाईँ सप्तरी जनकपुरदेखि लिएर दुई चारजना मन्त्री टुटेको कहिले पनि छैन, उहाँहरूले जनताको अधिकारको बारेमा कहिले बोल्नुहुन्न। र अहिले मोर्चाका नेताहरू पनि 3 चोटि मन्त्री नभएका मान्छे को छ बोल्नुहुन्न, किनभने अधिकार आफूसम्म चाहिँ आओस्, तल नजाओस्। अहिले सबभन्दा आक्रोश अहिलेको होइन,
सरकारमा 52 सालदेखि त अहिलेसम्म तपाईँहरू पनि हुनुहुन्थ्यो नि, दायित्व त ठुलो दलको हो नि।
पख्नुहोस् न,
मधेसीकोलाई चाहिँ एकछिनको लागि इग्नोर गर्ने हो भने, विकासकै कुरा गर्ने हो, मधेसको समाजलाई उत्थान गर्ने सवालमै कुरा गर्ने हो भने त एमालेको यदि आफू राष्ट्रिय रूपमा चाहिँ तपाईँहरू आफूलाई राष्ट्रवादी दल ठान्नुहुन्छ, जनताको पार्टी ठान्नुहुन्छ भने 52 सालदेखि अहिलेसम्म कुनै न कुनै रूपमा सत्तामा त एमाले पनि रहेन।
मेरो कुरा टुङ्ग्याउनु दिनु न।
अहिले आएर उहाँहरूलाई आरोप लगाउनु, तपाईँहरू त पानीमाथिको ओभानो बन्न खोज्दै हुनुहुन्छ।
होइन, म त्यो भन्दै छैन। जतिखेर एमालेको सरकार आयो, हेमराजजी पनि हामी सँगै थियौँ र त्यो सप्तरीमा एउटा गाविसमा मुस्किलले 5,000देखि 7,000 जाने ठाउँमा 5 लाख प्रत्येक गाविसमा जाने पुर्याउने गरेको निर्णय गरेको यही एमाले हो र त्यसको प्रस्तावक तपाईँको अगाडि बसेको केशव बडाल हो। भरतमुनिजीलाई प्रस्ताव गरेको ओके गरेको। त्यसले गर्दा त्यहाँका आधारभूत तहका जनताको हक अधिकारको निम्ति, त्यहाँको विकासको निम्ति अगाडि बढ्ने काम गरे।
हो, त्यही त सुनेन नि त। त्यही त मैले मेरो सवाल के हो भने, हामी पत्रकारहरूले सोध्ने के हो भने तपाईँहरूको यी विषयवस्तु जनता सुन्न तयार
तपाईँ भन्नुहोस् न मोर्चा
अनि यसलाई नि अनुरागजी,
भएनन् नि। हो
अब यसो गरौँ,
अब म हाम्रो अब केशव बडालज्यू एउटा शीर्ष नेता हुनुहुन्छ एमाले भित्रको होइन।
हो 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 हेमराजजी,
अब अहिले उहाँले जुन शब्दहरू प्रयोग गरिरहनु भएको छ, जुन कोणबाट उहाँहरूले चाहिँ अहिलेको 23 गते घटनालाई चाहिँ भनिरहनु भएको छ कि सम्पूर्ण अपराध चाहिँ मोर्चाको तर्फबाट भयो भन्ने खालको कुरो, अब यस्तो खालको तपाईँको चाहिँ शब्द प्रयोग र दृष्टिकोणकै आधारमा वास्तवमा चाहिँ मान्छेहरूको तराईमा जनताहरू तपाईँ आक्रोशित भइरहेको छन् मूलत एमालेको नेता नेतृत्वप्रति, होइन। अब कुरो के हो त भन्दाखेरि चाहिँ अहिलेको तात्कालिक राजनीतिक स्थितिको सन्दर्भमा यो देशमा संविधान निर्माणको क्रमदेखि नै संविधानमा के के समावेश हुनुपर्छ पर्दैन भन्ने बारेमा ठुलो डिबेट छ र त्यो संविधानलाई तपाईँको के भन्दाखेरि चाहिँ जुन फास्ट ट्र्याकबाट चाहिँ तपाईँको चाहिँ जारी गर्ने खालको कामहरू भयो, त्यही बेलादेखि यो देश दुई फ्याक भयो कि वर्तमान संविधानलाई स्वीकार गर्ने, कार्यान्वयन गर्ने र वर्तमान संविधानलाई चाहिँ अस्वीकार गर्ने, संशोधन गर्नको लागि चाहिँ र संशोधन गरेर मात्रै वास्तवमा स्वीकार गर्ने। यो द्वन्द्व, राजनीतिक द्वन्द्व चाहिँ अहिलेको नेपालको रियल स्थिति हो, वास्तविकता स्थिति यो हो। यो राजनीतिक समस्या समाधान गर्नको लागि वास्तवमा चाहिँ एमाले जस्तो पार्टीले जुन ढङ्गको चाहिँ विवेकपूर्ण कदमहरू चाल्नु पर्थ्यो, त्यहाँका नेताहरूले जुन ढङ्गले यसको सन्दर्भमा आफ्ना दृष्टिकोणहरू राख्नु पर्थ्यो, त्यो खालको संयमतापूर्वक र विवेकपूर्ण दृष्टिकोण नराख्नाले र प्रोभोकेसनमा बढ्ता जानाले वास्तवमा के भन्दाखेरि चाहिँ अलिकति सोचिहालौँ होइन,
तपाईँहरू पनि उहाँहरू पनि आफ्ना विचार राख्न जाँदा विचारै राख्न दिनुहुन्न भन्ने शैली पनि त ठिक होइन नि त।
यो ठिक छ, ठिक छ, विचार होइन, विचार राख्न जाँदा विचार राख्न पाइँदैन भनेर हामीले कहिले भनेका छैनौँ। र त्यहाँ त्यही होइन, त्यही होइन, यो होइन, अब म नेताज्यूलाई
रोकेकै त्यही एमाले विचार राख्न नपाओस् भनेर यो सब घटना घटाएको छ, स्वीकार्नुहोस् न हेमराजजी।
म अलिकति मेरो कुरा पनि सुन्नको लागि धैर्य म अनुरोध गर्न चाहन्छु। त्यो त के हो त भन्दाखेरि चाहिँ त्यहाँको सप्तरीका जनताहरू एमालेको आमसभाको स्थलमा कालो झन्डाको विरोध प्रदर्शन स्वरूप पुगेका हुन्। आफ्ना विचार राख्ने, सभा गर्ने अधिकार पनि लोकतान्त्रिक अधिकार हो। त्यसको विरुद्धमा तपाईँको चाहिँ विरोध प्रदर्शन गर्ने राइट्स पनि जनताकै राइट्स हो, लोकतान्त्रिक राइट्स हो। त्यस कारणले दुवै पक्षबाट लोकतान्त्रिक राइट्स प्रयोग गरेको सन्दर्भमा त हामीले एक अर्कामा तपाईँको आरोप प्रत्यारोप गर्नु कुनै जरुरी छैन। तर एमाले जस्तो एउटा चाहिँ के भन्दाखेरि चाहिँ ठुलो पार्टी र एउटा चाहिँ गम्भीर साँच्चै यो देशको राजनीतिक नेतृत्व गर्न चाहना बोकिरहेको, देशलाई एकीकृत गर्न चाहना बोकिरहेको भनेर बार बार उहाँहरूको नेताबाट भनिएको जुन पार्टी हो र नेता हो, उसले चाहिँ अहिलेको यो एउटा चाहिँ राजनीतिक समस्या समाधान नभइरहेको र स्थानीय निर्वाचनको मिति घोषणा भइसकेपछि फैलिएको असन्तुष्टि जुन शिखरमा फैलिरहेको थियो, त्यो समयमा तपाईँको के भन्दाखेरि त्यसरी चाहिँ मेचीकाली अभियानको लागि कार्यक्रम अघि बढाउने र हरेक कार्यक्रममा तपाईँको चाहिँ आदिवासी जनजाति र मधेसी जनताहरूलाई विखण्डनको पक्षमा उभिएका भन्ने ढङ्गले तपाईँको चाहिँ गाली गलौज गर्नु, आरोप प्रत्यारोप गर्नु कहाँसम्मको चाहिँ तपाईँको चाहिँ उचित हुन्थ्यो, विवेकसम्मत कहाँसम्मको हुन्थ्यो? यस्ता कुराहरूले वास्तवमा चाहिँ के भन्दाखेरि चाहिँ आज आदिवासी जनजाति र मधेसीहरूको चाहिँ प्रोभोकेसन सुरु भएको छ, असन्तुष्टि सुरु भएको छ। र त्यो त के भन्दाखेरि विरोधको स्वरूप, उहाँहरूको अभिव्यक्ति जो जनतामाथि गर्ने आरोपको अभिव्यक्तिको विरोध स्वरूप कालो झन्डा देखाउन मात्रै पुगेको हो। त्यसमाथि तपाईँ के भन्दाखेरि सुरक्षा निकायहरूलाई समेत संलग्न गराएर जुन ढङ्गले दमन भयो, घर घर पुगेर तपाईँहरूले देखिराख्नु भएको छ, भिजुअलाइज भइरहेको छ, तपाईँको के भन्दाखेरि चाहिँ घर घर पुगेर मान्छेको हत्या भएको छ।
तर स्वाभाविक रूपमा
त्यो तसम्म तपाईँको चाहिँ राज्यलाई उतार्ने ढङ्गको चाहिँ प्रेरणा कसले दियो?
ल मलाई दिनुहोस् है, बडो महत्त्वपूर्ण पोइन्ट मलाई दिनुहोस् समय, होइन
कतै साँठगाँठ त भएको होइन भन्ने प्रश्न गर्नु स्वाभाविक हो हाम्रो तर्फबाट। मेरो भनाइ त्यही हो।
केशवजीसँग मेरो चाहिँ अर्को पनि सवाल के हो भने मधेस आन्दोलित भएको संविधान घोषणा भएदेखि हो, तपाईँका पार्टीका नेताहरू मधेसबाटै जितेर माधव कुमार नेपाल आफ्नै क्षेत्र जान नसकेको घटना हामी सामी छर्लङ्ग थियो।
कसले भने कार्यक्रम भइरहेछ त्यहाँ।
हो, हामीले सुन्नु त हामीले पाएको जानकारी तपाईँलाई हामी सेयर गर्दैछौँ। केपी शर्मा ओली अध्यक्षज्यू मधेसका कतिपय ठाउँमा कार्यक्रम गर्ने भनेर कार्यक्रम तोकेर अन्तिम अवस्थामा मधेस छिर्न सकेको अवस्था थिएनन्। तपाईँका नेताहरू छिटपुट मधेस जानुहुन्थ्यो। तपाईँहरूको मधेसमा त्यत्रो मधेसी नेता हुँदाहुँदै त्यस्तो लाभा लस्कर लगेर जानु र एक किसिमको चाहिँ उत्तेजना फैलाउनु काम होइन र?
अब अनुरागजीलाई लाग्न सक्छ एउटा पत्रकारलाई होइन अझै खोतल खातल गरौँ भन्ने लाग्छ। पहिलो नम्बरमा त उहाँले उठाउनु भएको विषय त्यो मेचीदेखि सुरु गऱ्यौँ, कहीँ कतै कुनै किसिमको त्यस्तो सङ्केत केही थिएन, कहीँ केही थिएन। र त्यो पुल तरेपछि के के ठाउँमा बढी भएको ठाउँमा 8वटा मैले हेरेको छु, कालो झन्डा लिएर मान्छे बस्नुभएको थियो र त्यसको ठिक अगाडि फेरि त्यही ठाउँमा होइन स्वागत गर्ने ग्रुपहरू पनि थियो।
त्यो कालो झन्डा देखाएर शान्तिपूर्ण गरेको कुरामा हाम्रो कुनै आपत्ति, मैले अघि नै सुरुमा भने तपाईँले चाहिँ ध्यान गएन छ, कालो झन्डा देखाउनलाई पनि मैले नै झ्यालबाट हात यसरी हल्लाएको छु। कालो झन्डा देखाउन पाउनुपर्छ भन्ने कुरो उहाँले सिकाउनु पर्दैन र मैले थाहा पाएकै कुरो हो, लोकतन्त्रमा आफ्नो ठाउँ बसेर विरोध गर्न पाइन्छ। तर त्यसपछि चाहिँ हामी त्यहाँ पुग्यौँ, कार्यक्रम भयो, कार्यक्रममा चारजनाले बोल्नुभयो होइन, लालबाबु यादव, सत्यनारायण मण्डल, माधव नेपाल र केपी ओलीले बोल्नुभयो। त्यो बोलिसकुन्जेल बोलेर उहाँले बोलिसकेपछि हामी त्यहाँबाट हिँड्यौँ। त्यसपछि यी घटना भएका छन्। तपाईँले घर घरमा गएको भनेको चाहिँ उहाँ सत्तारूढ दलको मान्छे, हामी प्रतिपक्ष हो, हेमराजी सत्तारूढ दलको, अहिलेको सरकार भनेको उहाँहरूको समर्थन बनेको सरकार हो र उहाँहरूको समर्थन भोट हाल्नु भएको छ। सत्तारूढ दलले अब गृहमन्त्री को छ, प्रधानमन्त्री को छ, अरू को छ, अनि सत्तारूढ दलका मान्छेले होइन त्यहाँ हामी कार्यक्रम सकेर शान्तिपूर्ण ढङ्गले हिँड्यौँ। हाम्रो तर्फबाट चाहिँ मैले भने हात त कुरै छोडिदिउँ, टेढा खाले नि हेरिएन, कालो झन्डा देखाउनलाई पनि हात हल्लाएर सम्मानपूर्वक हामी हिँड्यौँ। त्यो बेलामा थुप्रै पत्रकार हुनुहुन्थ्यो, उहाँहरू सबैलाई थाहा छ, उहाँहरूसँग इन्फर्मल पनि तपाईँ सोध्ने गर्नुहोस्। त्यो भयो भनेपछि चाहिँ अनि त्यो दोषमा एमाले मुछ्नु भनेको योभन्दा दुराशयपूर्ण आरोप, योभन्दा झुट आरोप यो धरतीमा केही हुँदैन। जहाँसम्म मैले अघि पनि भने सीके राउतको त्यही कार्यक्रम हुँदाखेरि होइन स्वागत हुन्छ, अनि एमाले चाहिँ तपाईँको पनि के सुन्नु न,
होइन, तपाईँहरूको हट पनि देखियो, दुईटा हट देखियो के मधेसी मोर्चाको हट के देखियो भने हामी चाहिँ कार्यक्रम गर्नै दिन्नौँ, तपाईँहरूको हट के देखियो भने ए गर्न नदिने, जसरी पनि गरेर देखाइदिन्छु भने हटले काम गर्यो।
पख्नुहोस् अब अनुरागजी ठिक छ, पख्नुहोस्।
यो दुईटा हटको बिचको प्रतिफल चाहिँ घटना हो।
अब अनुरागजीको चाहना चाहिँ अब नेकपा एमालेका नेताले बोल्दाखेरि मोर्चाले ड्राफ्ट गर्ने अनि एमाले पास गर्नु पर्थ्यो, तपाईँले भन्नु खोजेको त्यही हो।
होइन, त्यस्तो त गर्नै भएन नि। तपाईँ एउटा पार्टी, तपाईँ आफ्नो पार्टी हुनुहुन्छ, तपाईँलाई मैले त्यसरी
अब अहिलेको चाहिँ
होइन होइन
कसरी भन्ने?
आन्दोलनकारी मोर्चाले ड्राफ्ट गर्ने अनि एमाले त्यही पास गर्नु पर्थ्यो, त्यही भाषा बोल्नु पर्थ्यो, अर्को बोल्नु हुँदैन थियो।
त्यसरी त भन्नै भन्ने नि, त्यो त भन्नै भन्दिनँ भने। एमाले भनेको त ठुलो पार्टी हो, तपाईँहरू आफै बोल्नुहुन्छ नि।
के मन पख्नुहोस् न, के मन पर्छ त्यही मात्रै, उहाँहरूलाई के मन पर्छ त्यो मात्रै बोल्नु पर्थ्यो, सत्य कुरा बोल्नु हुँदैन थियो। सत्य कुरा के हो म भनौँ तपाईँको मिडिया मार्फत, उहाँले सत्य कुरा जान्न चाहनुहुन्छ?
प्लिज, हामी त सत्य कुरा जान्न चाहन्छौँ। हो,
अहिलेको उहाँहरूको असन्तुष्टि होइन, मोर्चाको असन्तुष्टि, त्यसमा हेमराजी हुनुहुन्छ हुन्न मलाई थाहा छैन। मोर्चाको असन्तुष्टि के हो भने उहाँहरूले भन्नुभएको छ अन्तरिम संविधान जस्ता तस्तै गरौँ, वार्ता पनि गर्नु पर्दैन, हाम्रो माग पुरा भनेको छ। के थियो त्यतिखेर भने होइन, जस्तो चाहिँ 30% सम्म संसदमा उम्मेदवार उठाउँदाखेरि कुनै पनि समावेशी गर्नुपर्ने थियो र त्यसमा एउटा पार्टीको चाहिँ सर्लाहीमा हो होइन, 6वटा सिटमा एउटै कम्युनिटीको उठाउनु भएको छ। अहिलेको संविधानले के भन्छ भने दुईजना उठ्यो भने एकजना महिला अनिवार्य चाहिन्छ, तेस्रो भयो भने दलित उठाउनु अनिवार्य हुन्छ, चौथो अर्को उठाउनु पर्छ। यो उहाँहरूलाई मन नपरेको, तर यो कहिल्यै भन्नुहुन्न, किनभने 2 नम्बर प्रदेशमा 16% दलित समुदाय छन्, दलित समुदायलाई शोषण गरेर बाँचेका मान्छे अहिले नेता भएका छन्, एउटा यो भयो। अर्को कुरा के हो भने होइन, 48 साल पख्नुहोस् लायो
उहाँहरू तपाईँहरूलाई आरोप लाउनुहुन्छ, तपाईँहरूले वर्षौँदेखि शोषण गर्नुभयो भन्नुहुन्छ, तपाईँहरू भन्दै हुनुहुन्छ उहाँहरू चाहिँ शोषण गर्नुभयो।
होइन, ठिक छ, केशव बरालले शोषण गर्यो कि होइन मोर्चाका राजेन्द्र महतोजीले गर्नुभयो, त्यो तपाईँ नै विश्लेषण गर्नुहोस्।
शोषक चाहिँ को रहेछ त?
केशव बरालको चाहिँ कुन स्थितिबाट यो जनताको हितको निम्ति के काम गरेको छ, अरूले के त्यहाँ म त्यो त्यता जान चाहन्न। अर्को के हो भने 48 सालदेखिको कुरा, स्थानीय चुनाव भनेको पार्टीगत गर्नु हुँदैन भन्ने, अधिकार भनेको चाहिँ आफूसम्म चाहिँ आओस् तल। अहिले सबभन्दा यो संविधानको विरोध भएको के थाहा छ तपाईँलाई होइन? यो संविधानको विरोध भनेको स्थानीय तहमा जुन 22 बुँदे अधिकार दिएको छ, तलका जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्गका जनताले सोझै राज्य गर्न पाउने जुन अवस्था छ, त्यो चाहिँ अधिकार मसम्म चाहिँ आओस् अथवा प्रदेशका चाहिँ लाउकेहरूसम्म पुगोस्, तल जनतामा चाहिँ नजाओस्, किनभने तल त्यो भयो भने शोषण गर्न पाइँदैन भनेर चाहिँ आक्रोश हो। तर यो दुइटै बुँदा मोर्चाका साथी कसैले भन्नुहुन्न। किन भन्नुहुन्न भने त्यो भन्ने बित्तिकै त होइन, भन्ने बित्तिकै चाहिँ जुर्को उठेर आन्दोलनमा त कोही आउँदैन।
हो, गल्ती त तपाईँहरू
होइन,
त्यस हुनाले
कहाँनिर पनि गर्नु भने संविधान हो।
अनुरागजी नि म यहाँ अलिकति म कुरा गर्छु नि।
प्लिज प्लिज,
अब हाम्रो नेता केशव बडालज्यूलासँगलाई अब कसले के के भने अब त्यो तपाईँको म थाहा छैन, तर अहिलेको सङ्घीय गठबन्धनद्वारा जारी भएको, जहाँ चाहिँ तपाईँको चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पनि त्यसको घटक छ, जारी भएको आन्दोलनको मागहरूको बारेमा 26 बुँदामा हामीले चाहिँ तपाईँको सूत्रीकृत गरेका छौँ। त्यो वास्तवमा चाहिँ अध्ययन गरिसक्नु भएको हुनसक्छ। 26 बुँदामा हामीले भनेको कुरा जे हो, अहिलेको हाम्रो राजनीतिक माग त्यही हो। त्योभन्दा परतिर यताउति गरेर व्याख्या विश्लेषण गर्ने खालको कुरा चाहिँ त्यो चाहिँ अविवेकपूर्ण कुराहरू हुन्छ, गैर राजनीतिक कुराहरू हुन्छ। त्यस कारणले राजनीतिक नेताहरूले, राजनीतिक पार्टीको प्रतिनिधित्व गरिरहेका नेताहरूले राजनीतिक ढङ्गले नै राजनीतिक मागहरूले डिलिङ गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरो के हो त भन्दाखेरि चाहिँ अहिले वास्तवमा हामीले अघि सारेका विषयहरू त्यो स्थानीय निकायको सन्दर्भमा दिएको अधिकारसँग गाँसिएका विषयहरूको सन्दर्भमा हाम्रो आपत्ति होइन। हाम्रो त के हो त भन्दाखेरि चाहिँ होइन, भन्नुहुन्न होइन, हाम्रो 26 बुँदे मागको 1 नम्बरमा तपाईँको पहिलो संविधान सभाले निर्माण गरेको समिति र आयोगको प्रतिवेदनको आधारमा राज्यको पुनर्संरचना गर्ने हो।
त्यो भन्दै भन्नु न, भन्नु भने त जनता कटिन्छन् नि त।
हाम्रो माग त त्यो हो, राजनीतिक माग त। त्यसपछि जनसङ्ख्याको आधारमा तपाईँ के भन्दाखेरि चाहिँ प्रतिनिधित्व व्यवस्था हुनुपर्छ भन्ने हो, होइन? अब यी कुराहरू जुन फोकस गरेको छ त्यसमा चाहिँ वास्तवमा चाहिँ अब चाहिँ के हो त तपाईँहरूको दृष्टिकोण भन्ने आधारमा डिस्कसनलाई अघि बढ्यो भने एउटा स्थिति हुन्छ, होइन? तपाईँको अब को क भन्ने नेताले चाहिँ अब जाने ख भन्ने नेतासँग व्यक्तिगत ढङ्गले के भनेको थियो, ग भन्ने नेतासँग के भनेको थियो भन्ने आधारमा टेबल टक गर्न मिल्दैन थियो। त्यसो भएको हुनाले अहिले हाम्रो भनाइ त के हो त भन्दाखेरि चाहिँ सङ्घीय शासन प्रणालीमा गइसके पछाडि सङ्घ र तपाईँको चाहिँ प्रदेश हो मेजर तपाईँको चाहिँ सेक्टरहरू जहाँ र स्थानीय निकाय अहिले हाम्रो
स्थानीय तहमा अधिकार दिनुहुन्न, किनभने त्यहाँ जोत्न पाइँदैन।
संविधानले 3 टायर तपाईँको के भन्दाखेरि सङ्घीयताको प्रस्तावित गरेको छ। तर 3 टायर सङ्घीयताको प्रस्तावित भएको चाहिँ विश्वका धेरै सङ्घीय देशहरू छन्। सबै देशहरूले प्र्याक्टिस गरेको कुरा के हो त भन्दाखेरि चाहिँ स्थानीय निकायको संरचनामा दिने राइट्सहरूको सन्दर्भमा होइन कि त्यसलाई तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ प्रदेशभन्दा माथिल्लो दर्जा दिएर राखिनुहुन्न भन्ने मात्रै हो। किनभने सबभन्दा माथि केन्द्र हुन्छ, त्यो सङ्घ हो, त्यसपछि प्रदेश हो, त्यस पछाडि तपाईँको स्थानीय निकाय हो टायरहरूको सन्दर्भमा। तर अब अहिले के हो त भन्दाखेरि चाहिँ स्थानीय निकायको फर्स्ट अफ अल निर्वाचन गर्ने केन्द्रले भन्ने ढङ्गले अहिले गएर चाहिँ राजनीति त्यहाँ अड्किएको छ। तर संविधानको कुनै धारामा पनि तपाईँको स्थानीय निकाय निर्वाचन अगाडि गर भनिएको छैन। किन आज तपाईँको संविधानको हवाला दिँदै तपाईँको के भन्दाखेरि स्थानीय निकायको निर्वाचनको सन्दर्भमा चाहिँ बढ्ता जोड दिइराखिएको छ तपाईँको के भन्दाखेरि नेकपा एमाले जस्तो एउटा चाहिँ जिम्मेवार पार्टीले, जबकि तपाईँको चाहिँ राजनीतिक सन्दर्भमा सङ्घ प्रदेशकै विषयहरूको सन्दर्भमा चाहिँ यहाँ राजनीतिक समस्या समाधान भइसकेको छैन, त्यसमा सहमति भइसकेको छैन।
हो, सवाल के रह्यो भने मुलुकमा आगो दन्काउने काम, आगो लगाउने काम दलहरूले गरे, तर निभाउने काम चाहिँ कसैबाट भइराखेका छैन।
विषय त यो हो। त्यसले गर्दाखेरि होइन संविधानमा होइन संविधानको अनुरागजी, म तपाईँहरूलाई यहाँ यो होइन म यो तपाईँलाई यो तपाईँको चाहिँ टिभी मार्फत के भन्न चाहन्छु भने सङ्घीय हाम्रो जारी भएको संविधानको सङ्क्रमणकालीन धारामा अहिलेको व्यवस्थापिका संसद जो चाहिँ संविधान सभाबाट चाहिँ तपाईँको चाहिँ होइन रूपान्तरित भयो, यसको आयुको सन्दर्भमा 74 साल माघ 7 गते सङ्घीय संसद निर्माण भइसकेपछि यो स्वतः भङ्ग हुन्छ भनेर उल्लेख गरेको छ।
जिम्मेवारी बोध कसैले गरिराखेका छैन। ठुलो दल होस् वा सानो दल होस्, मुलुकको अवस्थाप्रति गम्भीरतापूर्वक कोही लागेको देखिन्न।
त्यति मात्रै हो निर्वाचनको सन्दर्भमा। भन्नुको अर्थ सङ्घीय संसदको निर्वाचनको बारेमा उसले बोलेको छ, बाँकी निर्वाचनको बारेमा बोलेको छैन। तर अहिले तपाईँको के भन्दाखेरि नेकपा एमालेका चाहिँ नेताहरू स्थानीय निर्वाचनको चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तुरुन्त निर्वाचन हुन सकेन भने संविधानै कार्यान्वयन हुन सक्दैन भन्ने टाइपबाट बढ्ता जुन खालको चाहिँ फोकस गर्दै हुनुहुन्छ त्यो चाहिँ वास्तवमा समस्याको रुट कज भइरहेको छ, जबकि प्रदेशको इस्युको सन्दर्भमा चाहिँ राजनीतिक सहमति भइसकेको छैन।
सबैजनालाई हेर्दा चाहिँ सबै राजनीति, केशवजी, सबै राजनीतिक दलहरूलाई हेर्दाखेरि के देख्यो भने टाउको दुखिराखेका छन्, पेटको औषधि खुवाउने प्रयास गर्दै हुनुहुन्छ।
ल अब ठिक छ। होइन, अब मलाई फेरि हाँसो लाग्यो के भने नि, उहाँ सत्तारूढ दलको मान्छे, हामी प्रतिपक्षको मान्छे।
अच्छा, म यसको सत्तारूढ दलको बारेमा दुईचोटि उल्लेख गरिसक्नु पनि यसको बारेमा म एउटा मात्रै कुरा हुन्छु, एउटा मात्रै कुरा गर्छु, एउटा मात्रै कुरा गर्छु।
एकछिन होइन, एकछिन है, तपाईँ मलाई बोल्न दिनु न।
संविधान कार्यान्वयन गर्ने सन्दर्भमा उहाँहरू सत्तारूढ हो, संविधानले संशोधन गर्ने सन्दर्भमा हाम्रो मागसहित त्यो माग पुरा गर्ने शर्त बन्दी गराइसके पछाडि हामीले मतदान गरेको कुरो त्यति मात्रै हो।
ल ठिक छ, उहाँहरू सत्तारूढ दलको मान्छे हो। सत्तारूढ दल किन उहाँहरूको भोटले नै अहिलेको सरकार बनाएको छ। अब सत्तारूढ दलका मान्छेले, सत्तारूढ दलले जेठ वैशाख 31 गते निर्वाचन घोषणा गरेको छ। अब त्यो घोषणा चुनाव चाँडै हुनुपर्छ सबै तिनै तहको भनेर चाहिँ हाम्रो माग सुरुदेखि हो कि संविधान कार्यान्वयनको पक्षमा हाम्रो पार्टी दृढतापूर्वक छ, रहन्छ। त्यो राष्ट्रको पक्षमा छ, जनताको पक्षमा, जनजातिको पक्षमा छ, मधेसका जनताको पक्षमा छ, श्रमिक जनताको पक्षमा छ, त्यो हो। अब सत्तारूढ दलकै मान्छेले निर्वाचन गाउँको के अरे स्थानीय तहको गर्ने कि के गर्ने भन्यो भनेर भन्दाखेरि अलि अनौठो लागेको एउटा कुरो। अर्को कुरा के छ भने संसद कम्प्लिट हुनको निम्ति माथिल्लो सदन कम्प्लिट हुनुपर्छ। माथिल्लो सदन भनेको स्थानीय तहका प्रमुख उपप्रमुखले भोट हाल्ने हो।
त्यो नै निर्वाचन नभइकन संसद कम्प्लिट हुँदैन, प्रतिनिधि सभा मात्रै भएर संसद कम्प्लिट हुँदैन, संविधानले किटानी गरेको छ। त्यसले गर्दा स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचन, संविधान संशोधनको आवाज जुन उठाउनु भएको छ त्यो गर्ने अधिकार संविधानको धारा 274 ले प्रष्टै किटानी के गरेको छ भने हैन, प्रदेशको सीमा हेरफेर गर्ने सवाल प्रदेशको निर्वाचन भइसकेपछि प्रदेश सभाले प्रस्तावित गरेपछि उपयुक्त विधि अब जुन सङ्ख्या पुग्छ अनि मात्रै त्यो हुन्छ भनेको छ, त्यो उहाँहरूले पास गर्नुपर्छ भन्नुभएको छ हैन।
दलहरूको गति हेर्दा त यी सबै कुरा होला जस्तो देखिन्न।
होला नभन्नु न, संविधानको
होइन भन्ने हामीलाई चिन्ता कहाँनिर हो भने 74 हाम्रो हो, 74 माघ 7 गतेसम्ममा तपाईँहरूको शैली, व्यवहार र बोलीले गर्दा चुनाव हुन्छ भने विश्वास गर्ने आधारहरू देखिएन।
म चाहिँ लोकतन्त्र र संविधान राष्ट्रको पक्षमा छु होइन।
निर्वाचनको सन्दर्भमा नि तपाईँको के भन्दाखेरि ठिक छ,
अब त्यो त उहाँहरूले बनाएको
होइन, तपाईँहरूको
तिनवटा
सरकार हो।
पनि दायित्व हो।
अब सर
प्रतिपक्षीले चाहिँ हाम्रो काम माग्ने मात्र होइन नि, वातावरण बनाउने जिम्मा त एमालेको पनि हो नि।
अनि तिनवटा होइन, ठिक छ,
होइन, वातावरण बनाउनुको लागि हाम्रो मेचीकाली अभियान हो। निर्वाचनको वातावरण निर्माण गर्न हामीले कोसिस गऱ्यौँ।
त बिग्रियो त, वातावरण बनाउनको लागि जानुभयो तर बिग्रियो, हो
निर्वाचन होइन, अब अनुरागजी
होइन
बिग्रियो।
केही मान्छेलाई मैले भने नि एमाले मरिदिए हुन्थ्यो, एमाले सिद्धिए हुन्थ्यो, एमालेको अध्यक्षलाई औषधि किन गरेको, हिजो मात्र मैले न्युज सुनेको, एमालेको अध्यक्षलाई औषधि यत्रो खर्च गरेर किन बचाएको भनेर उफ्री पाफ्री गर्नुभएको छ, मिडियामा सुने मैले हिजो बेलुका सुनेको हुँ। भन्दाखेरि कसैको इच्छा भनेको एमाले जन्मदै नजन्मिए हुन्थ्यो, जन्मदै मरिदिए भए हुन्थ्यो, अहिले पनि सबै नेताहरू समाप्त भइदिए हुन्थ्यो भन्ने चाहना छ। तर त्यो चाहना भनेको नेपाली जनताको चाहना होइन, तराईका जनताको चाहना होइन, पहाडका जनताको चाहना होइन, होइन।
आगो निभ्याउने काममा आगो निभाउने जिम्मा कसको? केशवजी, आगो निभाउने जिम्मा कसको?
आगो हामी निभाउँछौँ, आगो हुनु पर्दैन र आगो होइन, विधिबाट अगाडि बढौँ, विधिबाट अगाडि बढ्ने बित्तिकै सबै कुरो जान्छ।
कसरी निभाउनुहुन्छ, कहिले निभाउनुहुन्छ?
निर्वाचन गरौँ, तिनै तहको निर्वाचन गरिसकेपछि चित्त बुझेन भने प्रदेश मिलेन, स्थानीय तह मिलेन, हो त्यो निर्वाचित शक्तिले गर्छ,
त्यसको लागि त्यही त मेरो प्रश्न त्यही हो। वातावरण चुनाव त मुखले भनेर त हुँदो रहेनछ नि त। चुनावको लागि त वातावरण बनाउनु पर्यो, सबै दल सहभागी हुनु पर्यो, त्यसको लागि चाहिँ सबै दल चाहिँ एक ठाउँमा उभिनु पर्यो।
हुन्छ होइन। चुनाव जब चुनाव गर्न सक्दैन, चुनावको वार्षिक कार्यक्रम सबै तोकेपछि होइन, त्यो चाहिँ आँधी हुरीसम्म जस्तो गरी संसदमा आएर हिजो चाहिँ विपक्षमा, हिजो भन्नुहोस् न तपाईँ, यदि यो चुनावमा सुशीलजीलाई र केपी ओली निर्वाचित हुँदाखेरि सुशीलजी चाहिँ यदि प्रधानमन्त्री हुनुभएको भए उपेन्द्र यादव उप प्रधानमन्त्री हो।
तपाईँहरूलाई मेरो आग्रह के हो, दुवैजनालाई आग्रह, यदि एमालेका नेताहरूलाई मधेसी नेताहरूको मुख हेर्न मन लागेको छ नहेर्नुहोस्, तर जनता र देशलाई बन्धक बनाउन पाइँदैन।
सुन्नुहोस्, म
मधेसी मोर्चाका नेताहरूलाई एमालेका नेताको मुख हेर्न मन लाग्दैन भने नहेर्नुहोस्, तर देशलाई र जनतालाई बन्धक बनाउन पाइँदैन।
मुख हेर्ने, मैले यहाँ हेरिरहेको छु, मोर्चाका नेताको मुख यहाँ हेरिरहेको छु, मलाई आनन्द छ।
होइन,
हो
मधेसका जनता नेकपा एमालेका जनता हुन्, मधेसका जनताप्रति एमालेको जति अनुराग प्रेम होइन।
त्यो हो।
सुनौलो हजार दिनको यो सुनौलो यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ। बधाई छ, तपाईँ गर्भवती हुनुभएको थाहा भयो, तर याद राख्नुहोस्, स्वस्थ जीवन र उज्जवल भविष्यको आधार गर्भ रहेदेखि 1000 दिनसम्मको।
राजनीतिक समस्या समाधान नभइकन तपाईँको के भन्दाखेरि चाहिँ स्थिरता र शान्ति कायम हुन सक्दैन। र राजनीतिक समस्या समाधान गर्नको लागि नै अहिले जारी भएको संविधानको विरोध र तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ यसको चाहिँ अस्वीकृति सुरु भएको हो। त्यसलाई सबभन्दा पहिले एड्रेस नगरिकन गरिने निर्वाचनले राजनीतिक समस्या समाधान गर्न सक्दैन। यो दृष्टिकोण जबसम्म नेकपा एमालेकोले ग्रहण गर्न सक्दैन तबसम्म उसले वास्तवमा चाहिँ नेपाली लोकतान्त्रिक आन्दोलनले सम्बोधन गर्नुपर्ने विषयहरूको बारेमा उसले खारनिखार गर्न सक्दैन, हैन। अहिले हामीले भनेको कुरा के हो त भन्दाखेरि चाहिँ नेपाली लोकतान्त्रिक आन्दोलनले सम्बोधन गर्नुपर्ने विषयहरू तिनवटा छन्। एउटा यहाँ वर्गीय उत्पीडनसँग गाँसिएको समस्या नै हो, दोस्रो जातीय उत्पीडनसँग गाँसिएको समस्या नै हो, तेस्रो राष्ट्रिय उत्पीडनसँग गाँसिएको समस्या नै हो। यो तिनवटा समस्यालाई तपाईँको के भन्दाखेरि नेपाली लोकतान्त्रिक आन्दोलनले सम्बोधन गर्नुपर्छ। र सम्बोधन गर्ने क्रममा अहिले राज्यको पुनर्संरचनाको जुन विषय उठ्यो त्यो विषय भनेको नेपालको यो तिनैवटा उत्पीडनहरूलाई अन्त्य गर्नको लागि संविधान निर्माण गर्ने विषय हो। जुन कुराको सन्दर्भमा अन्तरिम संविधानले केही कुराहरू बोलेको थियो, तर त्यो अन्तरिम संविधान अन्तर्गत नै बनेको संविधान सभाले निर्वाचन भएको बनेको संविधान सभाले त्यो अन्तरिम संविधानले सम्बोधन गर्ने जातीय उत्पीडनसँग गाँसिएका विषयहरूलाई सम्बोधन गर्नको निम्ति बनाउनु पर्ने सङ्घीय संरचनाको सन्दर्भमा जुन कुरा निर्देशन गरेको थियो त्यो निर्देशनको आधारमा अहिले विगतको चाहिँ संविधान सभाले काम नगर्दाखेरि त्यो राजनीतिक समस्या यथावत रहेको हो। त्यो राजनीतिक समस्या समाधान गर्नको लागि अहिलेको जारी आन्दोलन हो।
कारणले अहिले तपाईँको के भन्दाखेरि चाहिँ
हो, यो आन्दोलनलाई लम्ब्याउने कि छोट्याउने कि यसलाई चाहिँ वातावरणलाई सहज बनाउने?
नेकपा एमाले अहिले हाम्रो, म तपाईँलाई ठिक छ, सहज बनाउन आवश्यक छ, तर सहज बनाउनुको लागि असन्तुष्ट व्यक्त गरिरहेको राजनीतिक समूहहरूको विचार त बुझ्नु पर्यो नि त, होइन? जसले यो संविधान कार्यान्वयनमा
मलाई समय दिनु,
म एकदम
लाने हो भने,
मलाई लामै
अन्तिमतिर आइपुगेको छु, छोटो
यो संविधान कार्यान्वयनमा लाने हो भने
लामै छ है मेरो चाहिँ अलिकति गम्भीर विषय
होइन, समय एकदम थोरै कम छ।
संविधान जारी गर्ने राजनीतिक शक्तिहरूले असन्तुष्टिहरूलाई त सम्बोधन गर्नको लागि एक ठाउँमा आउनु पर्यो नि त।
भन्नुपर्छ।
हो, यो एक ठाउँमा आउने सन्दर्भमै तपाईँको के भन्दाखेरि नेकपा एमाले चाहिँ नचाहिरहेको हुनाले अहिलेको मुख्य समस्याको जडै त्यहाँ भएर केन्द्रित भएर गइरहेको छ।
म धन्यवाद दिएँ तपाईँलाई। म
ल
हामीले भनेको त्यो हो।
एक मिनटभन्दा बढी समय मैले दिन सकिनँ केशवजी, समय सिद्धियो प्लिज।
ल होइन, 1 मिनट होइन, मलाई 5 मिनट चाहिन्छ।
के हो होइन, 5 मिनट चाहिँ भ्याउँदैन, म समय सिद्धिसकेँ, 1 मिनट म समय दिन्छु तपाईँलाई।
र पहिलो नम्बरमा ल पहिलो नम्बरमा समाधानको उपाय खोज्नु भन्नुभयो। समाधानको उपाय भनेको अहिले जे संविधान बनेको छ 90% बनाएको छ, संविधान बमोजिम तिनै तहको निर्वाचनमा जाउँ र उहाँहरूलाई चित्त नबुझेका कुरा जनतामा लैजाउँ। आफ्नो हामीले यो प्रस्ताव गरेका थियौँ, एमाले मानेन भनेर लैजानुहोस्, जनतामा जानुहोस्, चुनावमा भाग लिनुहोस्, भोट प्राप्त गर्नुहोस्, यो सङ्कटकाललाई एउटा स्थानमा पुर्याउँ, यत्रो 7 दशकदेखिको लडाइँबाट प्राप्त भएको कुरालाई व्यवस्थित गरौँ।
यो संविधान निर्माण गर्ने कुरामा त हाम्रो सहमति नै छैन नि।
हाम्रो अब यो भयो। अब अनि अब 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 म बोल्दैछु, मैले पाएको समय होइन, त्यसले गर्दाखेरि चाहिँ जनतामा जाउँ एउटा कुरो।
हामीलाई कसरी यो संविधानको अन्तर्गत राख्नुहुन्छ तपाईँहरूले? विषय त्यही हो नि त।
अर्को कुरा उहाँले उठाउनु भएको छ जनसङ्ख्या भन्नुभयो होइन, अन्तर्राष्ट्रिय प्र्याक्टिस भन्नुभएको छ। अमेरिकामा 50वटा स्टेट छ र सिनेटमा चाहिँ हरेकबाट 2 जना हुन्छन्, एउटै छैन। इन्डियामा पनि होइन अब त्यो खालको प्र्याक्टिस छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मनाङमा थोरै जनसङ्ख्या छ होइन, अब सप्तरीमा धेरै जनसङ्ख्या छ, काठमाडौँमा धेरै जनसङ्ख्या छ, पोखरामा धेरै जनसङ्ख्या छ, त्यसै गरी चाहिँ अब सोलुखुम्बुमा अलिक कम जनसङ्ख्या छ। भन्दाखेरि हाम्रो जोग्राफिकल कन्डिसन भनेको 68% मध्य पहाडी भाग, 15% हिमाली भाग र 17% तराईभित्री मधेसको भाग हो होइन। त्यसले गर्दाखेरि चाहिँ सबैतिरका यो संविधानमा कुन कुन जनताको कुन अधिकार खोसिएको छ, के गरी खोसिएको छ, त्यो समाधान गर्नको निम्ति नेकपा एमाले तयार छ होइन।
देखिएन नि त, कहाँ वार्तै गर्नुहुन्न, 38 पटक वार्ता गर्नुभयो, समाधान दिनु पर्दैन।
होइन पख्नु न, अब तपाईँको नाउँ अनुराग छ, कस्तो प्रेमपूर्वक सुन्नु न, म प्रेमपूर्वक सुन्नु न, अब नाउँै अनुराग छ।
सरकार हुँदा त वार्ता त गर्नुभएको थियो। होइन, मैले प्रेमपूर्वक तपाईँको डिफेन्स मात्रै गरेँ।
त्यसले गर्दा चाहिँ प्रश्न के छ भने यो संविधानको यो भनाइले यो समुदायको हकलाई खोसियो भन्ने कुरा चाहिँ आएको छैन, त्यो कुनैमा पनि छैन। त्यो हेफाजार कुराहरू ल्याएर हुँदैन। त्यसले गर्दा प्रश्न के छ भने राम सबैलाई चित्त बुझ्ने भन्नुहुन्छ, सर्वसम्मत भन्नुहुन्छ, चित्रबहादुर केसीलाई अर्कै चाहिन्छ, कमल थापाजीलाई अर्कै चाहिन्छ होइन, मोर्चालाई अलगै चाहिन्छ, अर्को कसैलाई त भोलि गएर सिके राउतलाई को चाहना पनि पुरा गर्नुपर्छ भन्ने आन्दोलन भयो भने त्यसलाई पनि तपाईँ समर्थन गर्न सक्नुहुन्न। भन्दाखेरि प्रश्न के हो भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र यो देशका सबै जनता अत्यन्त सबै
अहिले राष्ट्रियता बलियो भइराखेको छ, अहिले राष्ट्रियता बलियो भइराखेको छ हाम्रो।
होइन, राष्ट्र बलियो बनाउनुको निम्ति सबै तयार हुनु पर्यो। राष्ट्रियताको पक्षमा उभिने जति चाहिँ समाप्त गर्नुपर्छ, राष्ट्रलाई सबै जात भाषा धर्म संस्कृतिको हितको निम्ति काम गर्नुपर्छ भन्ने शक्तिलाई कमजोर पार्नुपर्छ र जो त्यसबारेमा व्यवस्था गर्छन् त्यसलाई बलियो पार्नुपर्छ भन्ने सोच कसैले राख्नु भएन,
मैले दुवैजनालाई धन्यवाद दिएँ, मैले
अब
कसैले राख्नु भएन होइन।
दुवै हो,
यही सोच चाहिँ वास्तवमा अहिलेको चाहिँ राजनीतिक समस्या समाधान गर्नको लागि बाधक छ। नेकपा एमाले अघि सारेको संविधान भनेको चाहिँ जनक्रान्ति 60-63 को चाहिँ अभिव्यक्ति हुनुपर्छ, त्यो भएन होइन।
मैले धन्यवाद दिएँ हेमराजी, मैले धन्यवाद दिएँ।
पहिचानवाद र सङ्घीयता भएको छैन।
60-62को म पनि लिडिङ गरेको मान्छे हो।
एक जातीय राज्यलाई के अरे चाहिँ पुनर्संरचना गर्न र साझा राज्य बनाउनुपर्छ, कुरो त्यति हो।
दर्शकहरू, आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.